तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। रूपन्देहीको भैरवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन अझै कम्तीमा एक वर्ष लाग्ने भएको छ। तर आगामी दशैं अगाडि नै परीक्षण उडान गर्ने गृहकार्य भइरहेको आयोजनाका अधिकारीहरूको दावी छ। आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार अधिकांश संरचना निर्माणको अन्तिम चरणमा पुगेको छ। फिनिसिङको काम 4 महिनाभित्र सकेर यही वर्षको सेप्टेम्बर अर्थात् असोज महिनाभित्र परीक्षण उडान गर्ने लक्ष्य छ। विमानस्थलका सबै संरचनाहरूको निर्माण सकेर पूर्ण क्षमतामा सञ्चालनमा आउन भने अझै कम्तीमा एक वर्ष लाग्ने अधिकारीको भनाइ छ। सन् 2020मा सुरु हुने नेपाल भ्रमण वर्षसम्म यो विमानस्थल पनि सञ्चालनमा ल्याउने लक्ष्य छ। अधिकारीले भने, हाम्रो प्रयास त त्योभन्दा अगाडि नै सकौँ भन्ने छ, तर कामको चापले सन् 2020 अघि सम्पूर्ण काम पुरा हुन सक्ने सम्भावना भने न्यून छ। यो विमानस्थल नजिक डाँडाकाँडा नभएका र अत्याधुनिक उपकरण जडित हुने भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा सुरक्षित हुने भनिएको छ। धवन मार्गको दुवैतर्फ समतल भूभाग र 400 देखि 600 मिटर भिजिबिलिटीमै विमान उड्न र अवतरण गर्न सक्ने विमानस्थलका विशेषता रहेका आयोजना प्रमुख अधिकारीले बताए। सन् 1958देखि सञ्चालित 61 वर्ष पुरानो विमानस्थललाई स्तर उन्नति गर्ने सरकारको निर्णयसँगै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 माघ 1 गते अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको औपचारिक उद्घाटन गरेका थिए। राष्ट्रिय गौरवको आयोजनामा परेको यो विमानस्थल 3 वर्ष डिसेम्बर 2017मा पुरा गर्ने लक्ष्य भए पनि मधेस आन्दोलन, भारतको नाकाबन्दी, बन्द हडताल, निर्माण सामग्रीको अभाव जस्ता कारणले निर्धारित समयमा पुरा नभएपछि दुई पटक म्याद थप भइसकेको छ। जुन 2018मा पहिलो पटक र जुन 2019मा दोस्रो पटक म्याद थप भएको आयोजनाको कामले पछिल्लो समय भने गति लिएको छ। 6 अर्ब 80 करोड रुपैयाँ लागतको यस विमानस्थलमा एसियाली विकास बैङ्कको ऋण 40.5%, एडिबीको अनुदान 8%, ओएफआइडीको ऋण 30.5% र नागरिक उड्डयन प्राधिकरणको 11% लागत साझेदारी छ। सन् 2014 नोभेम्बर 13मा कुल 85.557 मिलियन डलरको परियोजना प्राधिकरणले चिनिया कम्पनी नर्थ वेस्ट सिभिल आइसिबी 1 नम्बर परियोजनाका लागि 78.3 मिलियन डलरमा निर्माण सम्झौता गरेको थियो। विगतमा नेपाली सहायक ठेकदार कम्पनीसँगको आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको चिनिया ठेकदार कम्पनीले पछिल्लो 6 महिना यता भने द्रुत गतिमा काम गरिरहेको छ। उसले करिब 50 जना चिनियासहित करिब 400 जना कामदारलाई दैनिक 2 सिफ्टमा काम गराइरहेको छ। अहिलेसम्म विमानस्थलको महत्त्वपूर्ण काम अन्तर्गत 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइको धवन मार्गमा 4 तहमध्ये 3 तहको पिचको काम सकिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीले जानकारी दिए। यस्तै 51,800 मिटरको इन्टरनेसनल एप्रोन र 8,190 मिटरको डोमेस्टिक एप्रोन निर्माण पनि सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै यो विमानस्थलबाट दैनिक 2000 बढीले यात्रा गर्ने अनुमान छ। सञ्चालनमा आएको एक वर्ष 4,13,000 बढीले सो विमानस्थल प्रयोग गर्ने लक्ष्य छ। सन् 2033सम्ममा प्रत्येक 3-3 मिनेटमा आन्तरिक तथा प्रत्येक घण्टामा 3 देखि 4वटा अन्तर्राष्ट्रिय उडान भर्ने क्षमता विमानस्थलको हुने आयोजना प्रमुख अधिकारीले बताए। पूर्ण क्षमतामा सञ्चालनमा आएपछि दैनिक आन्तरिक उडानबाट 1,20,000 र अन्तर्राष्ट्रिय उडानबाट 20,000 नागरिकले विमानस्थल प्रयोग गर्ने लक्ष्य राखिएको छ। विमानस्थलबाट दोस्रो चरणमा 160वटा ट्याक्सी तथा सवारी साधन अटाउने गरी पार्किङ बनाइनेछ भने आन्तरिक एप्रोनमा थप 4वटा आन्तरिक हवाई सेवा प्रदान कम्पनीका जहाज पार्किङ गर्न मिल्ने गरी तयारी पनि गरिएको छ। विमानस्थल करिब 800 बिघा क्षेत्रमा विस्तार भएको छ। त्यसका लागि 600 बढी भौतिक संरचनासहित 2200 जनाको जग्गा अधिग्रहण गर्नुपरेको थियो। तीमध्ये 1700 जनालाई विमानस्थल आयोजनाले मुआब्जा वितरण गरेको छ। मुआब्जा वितरणका लागि 4 किस्ता गरेर हालसम्म 18 अर्ब 20 करोड रकम निकासा भइसकेको र पछिल्लो किस्तामा आएको रकम वितरण भइरहेको छ। मुआब्जा वितरणका लागि अझै 5 अर्ब 40 करोड रुपैयाँ अपुग भएकाले उक्त रकम निकासाका लागि मन्त्रालयमा पत्राचार भइसकेको आयोजनाका प्रमुख अधिकारीले जानकारी दिए।